मिरुना प्रकरण धर्मको छायामा छिप्दै त छैन अपराध? तातेको माहौल साम्य भए जस्तो महसुस भए पनि मिरुना प्रकरण अझै शान्त भएन। मनोरञ्जन क्षेत्रमा बहस सुरु भएको छ, जसको सुरुवात गर्ने प्रसङ्ग छ हाल प्रदर्शनरत फिल्म कबड्डी 4 the final म्याचकी अभिनेत्री मिरुना मगरले आफूमाथि ब्याड टच गरेको भन्दै एक दर्शकलाई झापड हानेको घटना। घटना आइतबार साँझको हो। सोही घटना बाहिरिएसँगै माहौल तात्न थाल्यो। सोमबार दिनभर जसो सामाजिक सञ्जालमा त्यही घटनाबारे नै चर्चा भयो। मङ्गलबार बिहानै चाबहिल स्थित केएल टावरमा रहेको एफक्यू मल्टिप्लेक्स अगाडि प्रदर्शन सुरु भयो। फिल्मको पोस्टर जलाउनेदेखि प्रदर्शन बन्द गर्ने सम्मका नारा लागे। प्रदर्शन गर्नेहरूले मिरुनाको झापड हानेर प्रहरीको जिम्मा लगाएका फुर्बा तामाङ भन्ने व्यक्ति भिक्षु भएको र उनीमाथि लागेको आरोप जस्तो क्रियाकलाप गर्न नसक्ने दावी गरे। सोही दिन फिल्मकी अभिनेत्रीले आरोपितसँग माफी नमागेमा फिल्मलाई प्रदर्शन हुन नदिने भन्दै चलचित्र विकास बोर्डमा ध्यानाकर्षण पत्र समेत बुझाइयो। माहौल झन तात्दै गएपछि फिल्म निर्माण पक्षले आरोप लागेका तामाङ पक्षबीच छलफल गर्यो। मिरुना र तामाङ दुवैले एक अर्कालाई माफी पनि मागे। दुवै कुरा साम्य भए जस्तो पनि देखियो। दुवैले लिखित रूपमा समझदारी गरेको पत्रमा अब यो विषयमा कसैलाई पनि आरोप प्रत्यारोप नगर्ने भन्ने लेखिएको छ। तातेको माहौल साम्य भए जस्तो महसुस भए पनि मिरुना प्रकरण अझै शान्त भएको छैन। सामाजिक सञ्जालमा मिरुनामाथि अनेक टिक्का टिप्पणी भइरहेका छन्। बौद्ध धर्म विरोधीदेखि निर्दोषमाथि हिंसा गर्ने भन्ने जस्ता आरोपहरूले सामाजिक सञ्जाल भरिएको छ। सामाजिक सञ्जालमा फिल्मका अन्य निर्माण पक्षका व्यक्तिहरूमाथि पनि आलोचना भइरहेको छ। सबैले मिरुनालाई बहिष्कार गर्नुपर्छ भन्ने कुरा उठाइरहेका छन्। विरोध मात्रै नभई मिरुनाले लामामाथि गरेको झापड प्रहारको समर्थन गर्ने पनि उत्तिकै थिए। मिरुना मगरले दर्शकमाथि झापड हानेको प्रकरण सुरुवातमा एक महिलाको बोल्ड कदम भन्ने रूपमा सामाजिक सञ्जालमा चर्चा भइरहेको थियो। मगरले दावी गरे जस्तै सार्वजनिक स्थलमा आफूमाथि भएको ब्याड टचको विपक्षमा उनले चालेको कदमको प्रशंसा भइरहेको छ। तर यो सबैले फरक मोड तब लियो जब मिरुनाले थप्पड हानेका व्यक्ति बौद्ध धर्मसँग सम्बन्धित भएको र भिक्षु रहेको सार्वजनिक भयो। धेरैले बौद्ध धर्मावलम्बीले यस्तो गर्न नसक्ने तर्क गर्न थाले। कतिपयले मिरुनाको कदमले बौद्ध धर्मको अपमान गरेको तर्क अगाडि सारे त कतिले मिरुनाले भिक्षुमाथि हात उठाउन नहुने भन्दै प्रसङ्ग ल्याए। तर सत्य तथ्यको खोजी गर्ने पक्षमा भने कोही देखिएनन्। भेडमा बढिरहेको आक्रोशका कारण प्रदर्शनरत फिल्ममाथि असर पर्ने जोखिमले निर्माण पक्ष छलफल मार्फत यो विषयलाई अन्त्य गर्नतर्फ लाग्यो। मिरुना आफूले सामाजिक सञ्जालमा लेखेको एक विज्ञप्तिमा भनेकी छन्, फुर्पा तामाङले जेठ 15 गते सिभिल मलमा आफूले अनुचित ढङ्गले नै छोएको र जेठ 17 गतेको दिन आफूबाट भएको त्यो दुर्व्यवहारका लागि निस्वार्थ रूपमा माफी मागेकाले मैले उहाँको माफी स्वीकार गरेको छु। मिरुनाले यो विषय जेठ 15मा आफूमाथि भएको ब्याड टचको विरुद्धमा चालेको कदम कुनै धर्म र समाजको विरुद्धमा नभई व्यक्ति विरुद्ध भएको बताएकी छन्। तर सामाजिक सञ्जाल र सडकमा देखिएको भिडले भने मिरुनाको यो कदमलाई धर्म तथा समुदायसँग जोडेर उनीमाथि विभिन्न टिप्पणी गरिरहेको छ। कलाकारिता क्षेत्रमा चर्चित रहेका व्यक्तिहरूमाथि निकट हुने चाहना राख्नु र सो घटनाका कारण विवाद उत्पन्न हुनु नौलो कुरा चाहिँ होइन। तर निकट हुन चाहने दर्शक वा श्रोताको कदमले स्वयं कलाकारले कस्तो महसुस गरिरहेका हुन्छन् भन्ने प्रश्न महत्त्वपूर्ण छ। विश्वव्यापी रूपमा निकै चर्चित कलाकार बियोन्सीमाथि एक कन्सर्टमा उनका प्रशंसकले अङ्गालो हालेर दर्शक दीर्घामा तानेको प्रसङ्ग यो विषयमा निकै चर्चित घटना पनि हो। मिरुनाको हकमा भने मिरुना आफूले आफूमाथि दर्शकले गरेको व्यवहारलाई दुर्व्यवहारको रूपमा महसुस गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कडी हो। जब कुनै व्यक्तिले आफूमाथि भएको छुवाई वा अरू कुनै किसिमका पनि निकटताबाट असहज र आफूमाथि दुर्व्यवहार भएको महसुस गर्छ भने त्यस विरुद्धमा कदम चाल्न पाउनुपर्छ। मिरुनाले त्यही गरिन्, तर उनको यो कदमलाई धर्मसँग जोडिँदा भने यो घटना बृहत सङ्केत गरेको छ। छिमेकी देश भारतको तुलनामा नेपालमा सिनेमामा प्रस्तुत धार्मिक विषयमा बहस भएको छ, तर अवस्था हिंसात्मक बन्न पाएको अवस्था खासै छैन। तर मिरुना प्रकरणमा जब सडक र सञ्जालमा धर्म केन्द्रित भिड जम्मा हुन थाल्यो, अब भने सिनेमाको विषयमा र अभिव्यक्ति स्वतन्त्रताको प्रयोग स्वरूप भएका सृजनाहरूको विषयमा पनि सडक तात्ने सङ्केत पाउन सकिन्छ।
कुनै धर्म विशेष रहेर वा कुनै धर्म पालना गरिरहेको पात्रको चरित्रकै विषयमा पनि सडक तात्न सक्ने सङ्केत मिरुना प्रकरणमा देखिन्छ। दुर्व्यवहार महसुस गर्ने अभिनेत्रीको कुरा सुन्नुको सट्टा पीडक व्यक्तिको धर्मलाई लिएर ऊमाथि विश्वासको वर्षा गराउने सञ्जालले निकटतम भविष्यमा फेरि कुनै फिल्मभित्र वा अन्य कलात्मक तथा सृजनशील क्षेत्रमा धर्म विशेष रहेर देखाइएका वा प्रस्तुत गरिएका घटनाले मन बिझाएमा त्यसले बृहत स्वरूप लिने र दुर्घटना नै हुन सक्ने सङ्केत मिरुना प्रकरणले गरेको छ। थोरै विषयान्तर गरेर भारतको अवस्था हेरौँ। मिरुना मगरकै जस्तो प्रकरण भारतमा भएको भए के हुन्थ्यो? भारतको धर्मसँग सृजनालाई वा कलाकारले चाल्ने कदमलाई जोडेर विभिन्न घटना भएका छन्। 2021मा अमेजन प्राइममा आएको वेब सिरिज ताण्डवमा एक मुस्लिम कलाकारले सिरिजभित्र शिव नामक पात्रको भूमिका निभाएका हुन्। मोहम्मद जिसान अब्बियलमाथि सिरिजमा गरिएको अभिनय र भूमिकालाई लिएर निरन्तर धम्की आएको थियो, जबकि यो घटना सिर्जनाभित्र थियो, यथार्थमा थिएन। मिरुना प्रकरणले नेपाली सिने क्षेत्रमाथि भोलि धार्मिक विषयको आडमा रहेर हुन सक्ने प्रहारको सङ्केत गरेको छ। सिनेमामा कुनै धर्मलाई कमजोर देखाएको छ, विरोध गरौँ। सिनेमाको खलनायकलाई कुनै धर्मको बनाइएको छ, विरोध गरौँ आदि इत्यादिको अवस्था आउन सक्ने सम्भावना उत्तिकै छ। विषय सिर्जनाको मात्रै होइन, विषय व्यक्तिको पनि हो। मिरुना मगरले आफूमाथि भएको दुर्व्यवहार विरुद्धमा बोल्नु एउटा ठूलो कदम हो। मनोरञ्जन क्षेत्रभित्रका अनेक प्रसङ्गहरू देखिएको छ। आफूमाथि भएको कुनै घटनाबारे बोल्दा कलाकार विस्थापित हुनु परेको छ। अर्कातिर केही कलाकार बलात्कार हुँदा चिच्याएको छ भने मात्रै हुन्छ जस्ता असंवेदनशील अभिव्यक्ति दिएर अन्तर्वार्तामा प्रस्तुत भएका छन्। केही समयअघि पल शाह प्रकरणको विषयमा अभिनेता रमेश उप्रेतीले माथि उल्लेख गरिएको वाक्यांश बोलेका थिए। सिनेमा क्षेत्र आम दर्शकका लागि जुन ग्ल्यामरको क्षेत्रको रूपमा रहेको छ, त्यसभित्रका पनि अनेक समस्याहरू छन्। ती समस्याबारे बोल्नेहरू सिने क्षेत्रबाट असहयोगका शिकार भएका छन्। केही समयअघि आफूमाथि कलाकारिता क्षेत्रकै चर्चित अभिनेता तथा निर्माताले दुर्व्यवहार गरेको भन्दै आवाज उठाएकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह एक्लै भएकी थिइन्। केही समय उनको हातमा फिल्मको काम समेत परेन, न उनको आवाजमा आवाज थप्न कोही कलाकार नै अघि सरे। कालान्तरमा केही हदसम्म यो अवस्था फरक त भएको छ, तर पूर्ण रूपमा कलाकारले बोल्दा साथ पाउने अवस्था बनिसकेको छैन। सप्रमाण बोल्न चाहे पनि कुनै कलाकार आफू रहेको क्षेत्रबाटै असहयोगको शिकार भइने पो हो कि भन्ने अवस्थासँग त्रसित हुनु परेको छ। कलाकारिता क्षेत्रमै असहयोगको शिकार भएकाहरू दर्शक श्रोताबाट पनि असहयोग पाउने अवस्था आयो भने के होला? मिरुना प्रकरणमा मिरुनाको कदमलाई कलाकारिता तथा केही हदसम्म सामाजिक तथा सार्वजनिक व्यक्तिहरूले साथ दिएका छन्, तर दर्शकसँग जोडिएको मुद्दा र धर्मलाई गिजोलेर झन कठिन बनाउन थालिएकाले भने उनलाई भविष्यमा सहजै तिनै दर्शकले स्वीकार गर्छन् कि गर्दैनन् प्रश्न खडा भएको छ। यो घटनामा मिरुनाले चालेको कदमसँगै सामाजिक सञ्जालमा मिरुनालाई बहिष्कार गरौँ भन्दै धर्मकेन्द्रित रहेर चलाइएका ह्यासट्याग र हालिएका पोस्टरले पनि सिनेमा क्षेत्रभित्र धर्मको आडमा विवाद सुरु भएमा आउन सक्ने जोखिमको आकलन गर्न सकिन्छ। जतिले आज मिरुनाले चालेका कदमलाई धर्मसँग जोड्दै सोझो भिक्षुमाथि अपराध दुर्व्यवहार भयो भनिरहेका छन्, भोलि यही किसिमले सिर्जनाभित्रको पात्र र कथामाथि पनि धर्म केन्द्रित विवादको सिर्जना हुन सक्ने र मुख्य विषय ओझेलमा पर्ने अवस्था आउने देखिन्छ। अन्त्यमा कबड्डी फिल्म सिरिजका लेखक उपेन्द्र सुब्बाले बुधबार साँझ सामाजिक सञ्जालमा लेखेझैँ समाज सङ्कीर्ण र साम्प्रदायिक भइसकेको छ। मुख्यतः वर्षौं सङ्घर्ष गरेर बल्ल सिनेमा क्षेत्रमा स्थापित भइरहेका मङ्गोलियन अनुहारहरूले आफ्नो पहिचान पाइरहेको अवस्थामा समाज र समुदायमा देखिएको यो किसिमको प्रवृत्ति जोखिमयुक्त छ। पहिचानको विषयमा भएका आन्दोलनदेखि पहिचान पाउनका लागि भएको सङ्घर्षले बनाएको अहिलेको अवस्थालाई धर्मसँग जोडेर उत्पादित एक भ्रमपूर्ण अवस्थाले कुन स्तरमा पुर्याउँछ भन्ने सोच्न सकिन्छ। धर्मकेन्द्रित अवस्थाले सिर्जना गरेको विवाद र त्यो विवादमा आफूले महसुस गरेको दुर्व्यवहारको विरुद्धमा बोलेकी एक अभिनेत्रीको बाँधिएको स्वर मूल विषयभन्दा बाहिर गएर सिर्जना व्यक्तिमाथि धर्मको अपमान गरेको भन्दै भइरहेको अहिलेको आलोचनाले समाजको अवस्था मात्रै होइन, दर्शक कुन स्तरमा छन् भन्ने पनि देखाउँछ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? मिरुना मगरमाथि साँच्चीकै दुर्व्यवहार भएकै हो अथवा मिरुनाले भिक्षुकलाई अपमान स्वरूप झापड हानेकी हुन्? तपाईँको आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। आजका लागि भने हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।